नेपालको मध्य तराई क्षेत्रमा अवस्थित प्रदेश 2 को बारा जिल्लामा पर्ने निजगढ नगरपालिका आफ्नै किसिमको सांस्कृतिक, भौगोलिक, पर्यटकीय एवं पर्यावरणीय दृष्टिकोणले अब्बल मानिन्छ। निजगढ क्षेत्रमा रहेका विविध जात जाति, भाषा भाषी र वेशभूषाका मानिसहरूको विभिन्न संस्कार र संस्कृतिले गर्दा यो ठाउँ अलग पहिचान बनाउन सफल छ। चुरे पहाडको फेदीमा चारकोसे झाडी सहितको निजगढ सहर प्रकृतिको सुन्दर उपहार नै हो। 291 वर्ग किलोमिटर क्षेत्रमा फैलिएको निजगढको 66% जमिन जङ्गल क्षेत्रले ओगटेको छ र 4.5% क्षेत्रमा मात्र हाल बसोबास रहेको छ। साबिकको निजगढ गाविससहित भरतगञ्ज, सिगोल र रतनपुर गाविसलाई समावेश गरी बनाइएको निजगढको जनसङ्ख्या 2068 साललाई आधार मान्ने हो भने 35,000 रहेको छ। तर 2078मा आइपुग्दा निजगढको जनसङ्ख्या 50,000 भन्दा बढी पुगिसकेको आम अड्कल छ। बारा जिल्लाको उत्तरी भागमा रहेको निजगढको पूर्व पश्चिम राजमार्ग मुख्य द्वार हो। पूर्वमा धनसार खोला र पश्चिमको बालगङ्गा खोला निजगढका सिमाना हुन्। निजगढ क्षेत्रमा रहेका वनजङ्गल, खोला नाला, पुरातन धार्मिक स्थलहरू, सिगोलमा अवस्थित झरना, भ्यू टावर, शक्तिखोर महादेव, लालमा रहेको गुम्बा डाँडा, निजगढको पुरानो बस्तीमा रहेको महादेव मन्दिर निजगढको मूल चिनारी हुन्। पछिल्लो समय राष्ट्रिय गौरवका दुई आयोजनाले निजगढलाई अन्तर्राष्ट्रिय चासो र चर्चाको विषय बनाइदिएको छ। अर्थात् फास्ट ट्र्याक र अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण प्रक्रिया अघि बढेदेखि यस ठाउँको आकर्षण ह्वात्तै बढेको छ। यस्तो लाग्छ देशले निजगढलाई निहालिरहेको छ। स्थानीय निर्वाचनपछि स्वास्थ्य, शिक्षा, खानेपानी समग्रमा भन्दा चौतर्फी विकास निर्माणको सवालमा निजगढले द्रुत गति समातेको छ। शिक्षा र स्वास्थ्यमा सबै नागरिकको सरल पहुँचका लागि नगरपालिका क्रियाशील देखिन्छ।
महिला उपप्रमुख महिला स्वास्थ्य प्रवर्धन कार्यक्रम भनेर हामीले सुरु गरिसकेका छौँ। त्यो चाहिँ निजगढभित्र रहेका महिलाहरूले चाहिँ निःशुल्क स्वास्थ्य उपचार पाउनुपर्छ भनेर विशेष गरी प्रजननसँग सम्बन्धित, पाठेघरहरूसँग सम्बन्धित चेक जाँचको लागि चाहिँ प्रत्येक महिनाको एकपटक निःशुल्क स्वास्थ्य चेक जाँच हुन्छ र त्यो चाहिँ नगरपालिकाले निःशुल्क रूपमा महिला डाक्टरलाई नै राखेर त्यो सेवाहरू उपलब्ध गराउँदै आएको छ। त्यसै गरेर सुत्केरी महिलाहरूको विषयमा नेपाल सरकारले संस्थामा जस्तो स्वास्थ्य संस्थाहरूमा प्रसुति गराउने महिलाहरूलाई चाहिँ 1000 रुपियाँ पोषणको लागि भनेर भत्ता दिँदै आएको छ र थप निजगढ नगरपालिकाले यसलाई अहिले सुरुवातको रूपमा 500 थप गरेर निजगढभित्रका महिलाहरूलाई चाहिँ 1500 चाहिँ हामीले पोषण भत्ता भनेर दिने गरेका छौँ।
महिलालाई दिइने विभिन्न तालिम र कृषि क्षेत्रमा नगरपालिकाको सहयोगले यहाँका नागरिकको जीवनस्तर उकास्न मद्दत गरेको छ। खानेपानी र बिजुलीको सुलभ पहुँचले नगरवासीलाई ढुक्क पारेको छ। विकास निर्माणका यी विविध सवालमा निजगढ नगरपालिकाको सक्रियता उल्लेख्य नै छ।
सडकहरू जुन हामीलाई आरोप पनि लाग्ने गरेको छ, खालि पूर्वाधार निर्माणतर्फ मात्रै मतलब लगानी भयो नगरपालिकाको, तर सामाजिक विकासतर्फ चाहिँ मतलब कम लगानी भयो भन्ने जुन आरोपहरू जनताहरूबाट विभिन्न चाहिँ कोणबाट हामीलाई आइरहेको छ, त्यसलाई म के भन्न चाहन्छु भने जबसम्म पूर्वाधार विकास भन्नाले सडक सञ्जालहरू जोडिँदैन तबसम्म अरू विकास असम्भव रहेछ। जस्तो सडक सञ्जाल जोडेपछि कृषिको पनि विकास, व्यावसायिक विकास अगाडि बढाउन सकिँदो रहेछ। शिक्षामा पनि आउने बालबालिकालाई सहज वातावरण बन्दो रहेछ। स्वास्थ्य क्षेत्रमा आउने मान्छेहरूको लागि पनि त्यो सहज वातावरण बन्दो रहेछ र विभिन्न व्यावसायिक हिसाबले पनि हामीलाई अगाडि बढाउनको लागि सहज बन्दो रहेछ। भनिसकेपछि एक ठाउँबाट अर्को ठाउँमा आउने जाने र एक अर्काको कुराहरू सिक्ने वातावरणमा पनि मान्छेलाई चेतनशील बनाउन पनि त्यसले मद्दत पुर्याउँदो रहेछ। त्यसले गर्दा हामीले सडक सुधारको लागि नेपाल सरकार, सङ्घ सरकारबाट, प्रदेश सरकारबाट र स्थानीय सरकारबाट हामीले विभिन्न किसिमका पिचहरू, आसफाल्ट पिच, प्रिमाक्स पिच, होइन, यही तरिकाको पिचहरू चाहिँ मतलब चाहिँ बनाउँदै र काहीँ ढलान गर्दै, पिसिसी ढलान गर्दै हामीले सडकको निर्माणहरू गरिरहेको छौँ।
खेल प्रेमी तथा खेलाडीहरूलाई मध्यनजर गर्दै विगत 3 वर्षदेखि मेयर कप, गोल्ड कप एवं मार्शल आर्टका खेलहरू सञ्चालन गर्दै आएको छ निजगढ।
एन्फासँग एग्रिमेन्ट भएर हाम्रो चाहिँ मतलब फुटबल कोचिङ सेन्टर यहीँनिर नै बारा जिल्लाकै निजगढमा स्थापना गर्ने एउटा सोचमा नगरपालिका अगाडि बढ्छ। त्यसको कार्य पनि केही अगाडि बढेको कुराहरू राख्न चाहेँ।
निजगढलाई पर्यटकीय स्थलको रूपमा चिनाउने शक्तिश्वर महादेव, मोहरी गोलघर र सिगौल झरनालाई नगरपालिका र सरोकार समूहले व्यवस्थित गर्ने र त्यसमा आवश्यक पर्ने भौतिक पूर्वाधार निर्माण गर्न कम्मर कसेर लागि परेका छन्। छिमेकी जिल्लाहरू पर्सा, रौतहट र छिमेकी देश भारतबाट पनि वर्षेनी हजारौं मानिसहरू यो स्थान अवलोकन गर्न, गीत सङ्गीतको छायाङ्कन गर्न र वनभोजमा रमाउन आउने गरेका छन्। बालबालिका, युवादेखि पाका मानिससम्मको आकर्षणको केन्द्र बनेका छन् निजगढका यी स्थलहरू। यी ठाउँलाई आगामी वर्षहरूमा अझ रमाइलो र व्यवस्थित गर्नका लागि स्विमिङ पुल, जिप लाइनको अवधारणा तथा यसको सुरुवातको सर्वेक्षण कार्य पनि निजगढ नगरपालिका र सरोकार समितिहरूले गरिरहेका छन्।
यो निजगढ नगरपालिकालाई 2 नम्बर प्रदेशकै पर्यटन क्षेत्रको हब बनाउने हिसाबमा हामीले हलखोरिया दह भयो, हाम्रो शक्तिपुर महादेव मन्दिर भयो, पलुङ साम्तेलिङ गुम्बा भए, त्यसै गरी मतलब चाहिँ हाम्रो मोरी गणेशमान पार्क भयो, त्यसै गरी शहीद हिरालाल पार्क भयो, त्यसै गरी हाम्रा सम्भाव्यता 1 नम्बर वार्डहरूमा पनि त्यत्तिकै पर्यटकीय क्षेत्रको सम्भाव्यता हुँदै गर्दा हामीले अहिले निजगढ नगरपालिकाले वैज्ञानिक नेपाल सरकारसँग समन्वय गरेर वैज्ञानिक पार्कको अवधारणा हामीले अगाडि बढाएका छौँ, जुन आर्टिफिसियल भनिन्छ। त्यसै गरी मतलब जिप लाइन पनि हामीले निर्माण गर्ने प्रक्रियामा हामीले प्रारम्भिक चरणको अध्ययन हामीले चालु गरेका छौँ। त्यसै गरी मतलब धार्मिक मतलब क्षेत्रहरूको पनि विकास, जुन मतलब हाम्रो शक्ति खोला जुन शक्तेश्वर महादेव भनौँ, महादेव मन्दिर छ हाम्रो वार्ड नम्बर 13 डम्बरपुरमा, त्यहाँ चाहिँ मतलब सतीदेवीको चाहिँ मतलब दाँत पतन भएको भन्ने जुन आएको छ ऐतिहासिक उसबाट, त्यसलाई हामीले हेरेका छौँ। त्यसलाई अझ राम्रो व्यवस्थित मतलब चाहिँ धार्मिक स्थल बनाउने, आन्तरिक पर्यटकलाई विकास गर्ने भन्ने हिसाबले गएका छौँ भने त्यसै गरी पलुङ साम्तेलिङ गुम्बा जुन बौद्ध धर्मावलम्बीहरूको चाहिँ स्कुलिङदेखि लिएर बौद्ध धर्मावलम्बीहरूको चाहिँ त्यो एउटा धर्मस्थलको रूपमा विकास गर्नको लागि त्यो चाहिँ नेपालको मात्रै होइन कि इन्डियाबाट पनि आएर भोलिको दिनमा त्यहाँ चाहिँ स्कुलिङ हुने, पठन पाठन हुने व्यवस्था गर्नको लागि हामी पहल गर्ने क्रममा अगाडि बढिरहेका छौँ।
निजगढमा रहेका साना तथा मझौला होटल तथा रिसोर्टले ग्राहकहरूलाई बोटिङ, स्विमिङ, लाइभ म्युजिकको आनन्द दिलाउँछ। मोहरीको किनारमा रहेका होटलहरूले खोलाको ताजा माछा, कुखुरा र ढिँडोको छुट्टै स्वाद दिलाउने मात्र होइन, टिपिकल खानाको स्वादमा रमाउनेहरूका लागि उच्च क्रेज स्थापित नै गरिसकेको छ। आधा आकाशका रूपमा स्थापित महिलाहरूको सशक्तिकरणमा समेत यो नगरपालिका प्रदेशका अन्य स्थानीय तहभन्दा दुई कदम अगाडि छ।
अहिले महिलाहरूलाई स्वरोजगार बनाउनुपर्छ भन्ने हिसाबले महिला स्वरोजगार कोष खडा गरेका छौँ र त्यसको कार्यविधिहरू पास गरेर हामीले कार्यक्रम सुरुवात गरिसकेका छौँ, जुन हामीले सहकारी संस्थाहरूसँग समन्वय गरेर काम गरेका छौँ।
स्थानीय तहमा जनप्रतिनिधिहरूको प्रवेशसँगै निजगढले विकास निर्माणको ढोका नै खोलेको छ। बाहिर नयाँ खनाल। प्रविधिको परिवर्तनलाई आत्मसात गर्दै निजगढलाई प्रविधि मैत्री बनाउने विषयमा नगरपालिका नेतृत्व चिन्तनशील देखिन्छ।
नगरपालिकाले प्रविधि मैत्रीलाई पनि त्यत्तिकै जोडेर, चाहे अर्थको सवालमा होस्, चाहे सुशासनको सवालमा कुरा होस्, चाहे विकासको कुराहरूमा हामीले प्रविधि मैत्रीलाई त्यत्तिकै जोड दिएर अगाडि बढिरहेको अवस्था निजगढ नगरपालिका छ र लगभग लगभग सबै वडाहरूमा हाम्रो प्रविधि मैत्रीद्वारा नै कार्यहरू सञ्चालन भइरहेको कुराहरू पनि तपाईँहरूलाई जानकारी गराउन चाहन्छु।
मोहरी खोलासँगै रहेको अर्को ठाउँ शहीद हिरालाल पार्कमा रहेको भ्यू टावरबाट निजगढलाई निहाल्दा देखिने दृश्यले रोमाञ्चकारी नबनाउने त कुरै भएन। यो ठाउँलाई मानव निर्मित वैज्ञानिक पार्क बनाएर 2 नम्बर प्रदेशको प्रमुख पर्यटकीय हब बनाउने कुरामा समेत पालिका नेतृत्व क्रियाशील देखिन्छ।
शहीद हुनुभएका हिरालाल पार्क जुन कि अब शहीदको चाहिँ मतलब नामबाट चाहिँ त्यहाँ चाहिँ आन्तरिक पर्यटनहरू भित्रिने हिसाबले त्यसको डेभलप गरेका छौँ, भ्यू टावरहरू निर्माण गरेका छौँ, ती मतलब माथि भ्यू टावरको निर्माण गरेका छौँ र अहिले वैज्ञानिक पार्कको पनि अवधारणा लिएर हिरालाल पार्कलाई छोडेर हामीले दुईटा वन समुदायसँग सहजीकरण गरेर लगभग 60-65 हेक्टरमा वैज्ञानिक पार्कको चाहिँ अवधारणालाई चाहिँ हामीले अगाडि बढाइरहेका छौँ।
यस्तै नगरको वाडा नम्बर 10 मा रहेको पल्युल सामतेन लिङ गुम्बा पुगेर दृश्यावलोकन गर्दा मनमा साँच्चीकै आनन्द आउँछ। माथि डाँडासम्म पुग्ने सडकको निर्माणपछि यो ठाउँमा घुम्न आउनेको सङ्ख्या बढ्दो छ। यस नगरपालिकाको 13 नम्बर वार्ड डम्बरपुरमा रहेको शक्तिश्वर महादेव र सत्यखार महादेवको मन्दिरले यो ठाउँलाई पर्यटकको अर्को आकर्षक ठाउँको रूपमा चिनाएको छ। दुईवटा ठूला ठूला पहाडको बीचबाट बग्ने खोला अनि झरनाले मन नलोभ्याउने कसको होला र? यहाँ पनि विभिन्न ठाउँहरूबाट मानिसहरू वनभोज र धार्मिक कार्यका लागि आउने गरेका छन्। यस्तै 3 नम्बर वडा सिगोलमा रहेको झरना पछिल्लो समय चर्चित बनेको ठाउँ हो। सिगोलबाट करिब 1 किलोमिटर खोलाको बगरै बगर हिँडेपछि यो ठाउँ पुग्न सकिन्छ। त्यस ठाउँले सम्पूर्ण थकान मेटाउँदै जो कोहीलाई रोमाञ्चित बनाउने हैसियत राख्दछ। आगामी वर्षमा यस ठाउँमा पुग्ने सरल बाटो बनाउन नगरपालिका र वडा कार्यालय लागि परेका छन्। यस्तै सिगोल जाने बाटोमा रहेको सुके पोखरीलाई पनि आधुनिक पार्क बनाउने अवधारणा नगरपालिकाले बनाइरहेको छ। निजगढको पुरानो बस्ती पुरानो निजगढमा रहेको महादेव मन्दिर आफैमा गौरवको विषय बनेको छ। त्यसैगरी त्यहाँ लाग्ने मेलाहरूले आन्तरिक तथा बाह्य पर्यटकलाई आकर्षित गर्ने गरेका छन्। निजगढको चुरो विशेषता भनेको विविधताभित्रको एकता हो। सदियौंदेखि यहाँ सबै जात जाति, धर्म र सम्प्रदायबीच उदाहरणीय सन्तुलन कायम छ। यिनै विविध विशेषताहरूले भरिएको निजगढ निकट भविष्यमा नमुना सहर बन्नेमा कसैको दुई मत छैन। अझ कतिपयले त निजगढ धेरै नेपालीको सपनाको सहर बन्ने विश्लेषण गर्न थालेका छन्।